नमस्ते। कति ढिलो दिनु?
1.5 घन्टा नि लागेको छैन आइपुग्दा।
हामी त 2 घन्टा भयो रेडी भएर बसेको।
होइन, हामी त्यो बाबुले गर्दाखेरि हो।
ए हो।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी गल्ला गल्लिनीहरू भएर घुम्न जाँदैछौँ साथीहरू, हेर्दै। अब चाहिँ हाम्रो यात्रा सुरु भयो साथीहरू। दुलेगौडादेखि हाम्रो यात्रा सुरु भएको छ। हामी चाहिँ अहिले यो पोखराको बुद्ध चोकमा पुगेका छौँ साथीहरू। बुद्ध चोकदेखि लिएर हामी न्यु रोड नपुग्दासम्मको यति धेरै जाममा परेको साथीहरू, आधी घन्टा लाग्यो कि त्यति बाटो चाहिँ निस्किनको लागि। लास्ट भिड थियो होइन 10 बजेको टाइममा। अब अफिसियल टाइम हो कि अब विद्यार्थी टाइम हो कि के टाइम हो, के भएर हो यति बिजी थियो, यति बिजी थियो है। हामी त्यो बिच रोडबाट बल्ल बल्ल आधी घन्टाको समय लिएर हामी चाहिँ निस्कियौँ साथीहरू। अनि हामी चाहिँ गण्डकी ट्राउटतिर लाग्यौँ है। हामी उता गण्डकी ट्राउटतिर पुग्न लाग्ने बेलातिर यो हाम्रो देखेको सिन हो है। यसमा चाहिँ के फार्म खोलाएको रहेछ यो है, मैले त चिनेन। फार्म हो कि अब तरकारीहरू लगाएको हो। अनि यता फेरि धान रोपिराख्नु भएको छ है। हामी चाहिँ रमाइलो भ्युज हेर्दै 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 हामी चाहिँ लाग्यौँ।
ओ के भन्थ्यो नाम बिर्सेँ मैले त।
हामी गण्डकी ट्राउट पनि आउन लागिसकेको छ साथीहरू।
यहाँ थाहा हुन्छ, आउँछ क्या।
अब अर्को नजिकै एउटा खोला रहेको छ, खोलाबाट हामी चाहिँ छुट्टिनेछौँ। अनि बाटो चाहिँ यस्तो अफरोड थियो बाटोभरि, अनि हिलो पनि थियो कि साथीहरू। बर्खाको टाइम लागेकोले होइन सबैजना खेतबारीमा मस्त व्यस्त हुनुहुन्थ्यो। हामी चाहिँ लाग्यौँ।
यो गण्डकी ट्राउट चाहिँ नजिकै हो। इको भिलेज अलि अलि टाढो हुन्छ माथिपट्टि।
ल साथीहरू, हामी चाहिँ गण्डकी ट्राउटको गेटभित्र पसिसकेका छौँ। ल हेर्नु, भ्यू चाहिँ यस्तो दामी छ।
खै यता हेरौँ त हाम्रो दिदीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई कति राम्रो राम्रो हो क्या सबैजना। आमा
हो र, यो खालको त खाएन।
कति मजाले त्यो सजाएर राखे जस्तो भएको,
राति राति आएर जाल हानेर
गेट लगाउँछ होला नि त।
तर कस्तो खोला नआउने रहेछ है यस्तो खोलामा भयो भने।
ओहो, कस्तो दामी बनाइदिएछ आरू।
त्यो ओरिजिनलै फुल जस्तो देखियो है त है।
नेचुरल भन्नुभयो।
आउनु के यसो रमाइलो पनि हुन्छ कहिले कहिले त भाइ है। दिदी
उसमा के युट्युबमा के अरे सब्सक्राइब गर्छु भनेर खोजेको त आउँदै आएन। म त लाइक त गरिदिन्छु तपाईँको।
नाम पोहोर भन्नुभएको थियो नि फेसबुकमा हजुरले। अस्ति मलाई के गर्न चाहिएको थियो त्यो एकाउन्टमा पैसा समर है, समीर झेमाने समीर गुरुङ झेमाने खोज्दा
हजुर, समीर गुरुङै लेखे होला हो।
अनि खोजेछ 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 नभेटेर यस्तो गाह्रो भयो। ल फोटो खिचाउनु न, राम्रो राम्रो मोबाइल हुनेले निकाल्नु त। आइफोन कसको छ बहिनी? हजुरको छ?
स्यामसङ हो, राम्रो छैन।
हजुर ओके। यही कपडा लिएर आएको छु कि दिदी, मैले यही कपडा लिएर आएको छु, लिएर जानु लिएर जानु त्यहाँ अलि एक घन्टा, बुझ्नुभयो?
अनलाइनमा देख्नु भएको छु मैले।
ए
यस्तो उसहरू मनपर्छ क्या मलाई।
के भन्छ अरे,
कहाँ बुर्तिबाङ बुर्तिबाङबाट।
चिसो रहेछ पानी, यो त गहिरा भयो नि त अन्त, त्यही भएर।
अर्को त घर बनाइसक्यो।
ए घर बनाएर के अरे त्यो के टाउको राख्ने भने ठाउँभन्दा अरू केही पनि छैन।
तपाईँले जग्गा किन्नु भयो भने होइन पोखरामा?
त्यहाँ जानु फोटो खिच्न, फोटो खिच्न जानु कि छिटो दिदीबहिनीहरू।
ऊ तिनीहरू गइसक्यो, अहिले शीतल
अहिले त खाना खाइ झन् झ्याउ लाउँछ फेरि।
उनीहरू
ऊ मान्छे त प्याकै रहेछ नि यहाँनिर।
नानी हामी त बनाउनै छ।
ए हजुर अब दामी बनाउनुहुन्छ नि त, फेरि बनाउनु भयो भने। त त्यसो भएपछि
पुरा फेसन आइसक्यो अर्कै है घरको डिजाइन।
कि मेरो झन् केही छैन घरमा।
घर ठुलो बनाउनु हुँदो रहेछ दिदी।
चिटिक्क पर सानो घर है।
हो यो हो नि त।
बल्ल चेक गर्ने के भन्नु है? अन छैन बाबु, अन छैन, अन छैन होला।
छैन।
अन छैन, अन छैन नि त।
सेटिङ हुँदैन यहीँबाट।
यहाँबाट सेटिङ त चले।
चलेछ, चलेछ।
चले होइन।
होइन,
अब उसो हुँदा सबै नयाँ आउँछ है बहिनीलाई।
एकजनाको पैसाले एउटा स्कुटर किन्नुहुन्छ, एउटा
एउटा स्कुटर र एउटा आइफोन र अनि भ्याइयो।
सिकार बेहोस छ फेरि।
अहिले त ठिक भयो।
हो, सिरल पोस्टिङ खाइदिन्छ फेरि।
हात धुलाएर आउँछ है। फेरि फर्केर आयो।
मोबाइल सोबाइल जम्मा पनि गरेछ, डिपोजिट गरेछ।
दाइ लिनु।
ल बहिनी।
खानु खानु दाइ खानु।
हामीले आफू चाहिँ हेरे हेरे हुने, हामी चाहिँ खाने हो कि।
हात धुन पनि खान्छ।
त्यही त, खालै हात गरेर खान्छ।
खाए।
ल खाए।
जय गोरख है।
जय जय गोरख।
कसरी छुट्यो?
जय 153।
कसरी छुट्यो होला है? कसरी छुट्यायो?
यो के भन्छ अरे?
जाम जाम छिटो जाम, के त्यो मासु हेर्ने हो।
एउटै 1-2 किलोको।
ए, देखेर भाग्यो त हजुरलाई त।
के हो संसार भयो नि त।
संसार सानै पार्ने हो क्या हो?
के हो?
सानो।
पऱ्यो पऱ्यो पऱ्यो।
एउटा मात्र पऱ्यो।
ल्याउ ल्याउ।
अझै एउटा गर्नुपर्छ कि?
हो, नै गर्नु नि धेरै भएको।
हाल्छु नि एउटा अझै।
यो गनाउँदैन घरसम्म बेलुकासम्म
पिट्नु लाग्यो हो। ए बिचरा मान्छे पापी हो क्या यस्तै।
4-5 घन्टा त त्यस्तो गेम।
तिनवटा तिम्रो 1 केजी भन्दा अझै होइन, धेरै हुन्छ। हुन्न।
यो सानो भयो।
ठुलो ठुलो चाहिँ हुन्छ।
त्यो तिनवटा लैजाऊ के, म सानोमै खान्छ कि।
ल ल
ल ल, त्यति हो।
तेरिका।
सानो सानो पऱ्यो होइन रे त।
बिचरा त्यस्तै मार्नु पर्ने रे।
समात्छ 1 किलो।
हो?
समात्छ नि।
यता हाल्नु त, यताबाट उस गर्दै गयो भने बल्ल जान्थ्यो होला कि त्यहाँ।
यो भयो, अब यति टाढो लैजाऊ।
यति हो। होइन होइन, अझै गर न।
ठुलो छ कि? अझै एउटा।
अब एउटा।
उसले छुवाइ हाल्नु बित्तिकै।
शरीरलाई चाहिने कस्तो हुन्छ?
ए क्यान्सरहरू, मुटु रोगहरू।
खाना चाहिँ रोगहरूलाई चाहिँ सबैलाई माछाहरूकै राम्रो हुन त, तर हाम्रो माछै घरमा कहिले खाने त्यति बुढो आउँदाखेरि खाने हो, फेरि खायो नि बुढा बुढाबुढी मात्रै के त्यो। मैं किलो यो अलरेडी अन हो गई और हम यति थ्री लोग इधर जाएंगे नि, ऐसे करो और हम यहाँ से हामीले आपको मोबाइल पकड़ेंगे है। यस्तो गर होइन, यस्तो गर, यसो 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 गर्ने है। है ओके, अनै छ यो, अलरेडी अन।
ऐसे घुमा तो यहाँ से निकलता है, यहाँ भी सीधा देना, ठीक है?
हामी चाहिँ फर्क्यौँ है साथीहरू। हामी इको भिलेजतिर गएनौँ, गण्डकी टावरबाट मात्रै हामी चाहिँ फर्कियौँ साथीहरू। अघि जाँदा चाहिँ धुलोले पुरा मेरो फेसहरू त अलिअलि लगाएको पाउडर सर्लक्कै गयो, कालै भयो फेसहरू त्यो धुलो। यहाँ फेरि हेर्नु है, खुइते खोला पुल। सुन्दा नि रमाइलो लाग्दो खुइते खोला पुल। हामी चाहिँ लेक साइड पुग्यो साथीहरू। लेक साइडमा जाँदाखेरि फेरि अनि त्यो फेवातालमा आर्मीको लागि ट्रेनिङ रहेछ कि, अब बाढी पहिरो आउने बेला भयो, त्यसको लागि रेस्क्यु गर्न बाढी पर्दाखेरि रेस्क्यु कसरी गर्ने भनेर चाहिँ यहाँ ट्रेनिङ चलिरहेको रहेछ। हामीले चाहिँ त्यहीँ हेऱ्यौँ है, आर्मी हेलिकप्टरबाट तल फेवातालमा पौडी खेलिरहेको मान्छेलाई अनि रेस्क्यु गरेर लगेको दुई तिन पटक चाहिँ ओहोर दोहोर गर्दैछ यो हेलिकप्टरले। हामी चाहिँ त्यो हेर्दैछौँ। नजिकबाट चाहिँ रेस्क्यु गरेको कसरी गर्दो रहेछ भनेर पनि हेर्न पाइयो कि साथीहरू यहाँ हामीले। अनि फेरि हामी लेक साइडको भ्यू हेरिसकेपछि हामी गुप्तेश्वरी गुफा हेर्नुतर्फ लाग्यौँ है। आज फेरि जहाँ गए पनि इन्डियन मात्रै आएको छ कि, जहाँ गए पनि इन्डियन मात्रै छ, यति भिड छ कि गुप्तेश्वरी मन्दिरमा साथीहरू।
यहीँबाट टिकट काट्नु।
आमामामामा। हामी त्यो गुप्तेश्वरी गुफाबाट निस्केपछि यति गर्मीले आत्तियो कि पसिना खलखल्तै भएर कहिले एक बोतल पानी सकौँ जस्तो भएको थियो कि हामी। त्यसपछि हामी चाहिँ पानी खान पस्दैछौँ साथीहरू यहाँ।
पानी ल्याउनु न, पानी ल्याउनु, पानी हात ल्याउनु यहाँ। फोडिदिनु त बुढो, यो फोडिदिनु न। म पानी खान्छु कि पहिला। मिठो हो, चाख्नु न, चाख्नु न बुढो, कस्तो मिठो हो।
खाइ खाँदै त खान्छ इन्डियामा 25 रुपियाँ पर्छ इन्डियामा।
यहाँ त 15 पर्छ
25 पर्छ।
यहाँ त।
150 भन्छ।
मिठो हो छैन? यो हाकमुखमा त त्यो मिठो हुन्न।
पानी परेर हेर्नु न साथी, हामी त भिजिसकेका छौँ कि।
हाम्रो त्यो यसरी राख्ने हो नि, यसरी राख्ने हो नि, के अरे यत्तिकै पुग्थ्यो होला कि एकचोटिमा राखेको पुग्थ्यो होला। यो सलको बाँडेर खाएर भ्याउने हो कि
छ सातवटा ल्याउनुहुन्छ यसो आफन्तहरू छ भने चाहिँ अनि भ्याइन्छ।
यति।
चिसो
मैले एकचोटि 22 बोतल ल्याएको सब आमाले त
ओ मलो के खाने हो खान्छौ कोल्ड ड्रिङ्कमा?
हामी चाहिँ पानी नपरेको बेलामा हामी चाहिँ छिटो खाजा खाएर फेरि निस्क्यौँ कि घरतर्फ लाग्नको लागि। पानी चाहिँ एकछिन बसेको छ साथीहरू। फेरि हामी निस्केपछि यो अमरसिंह चोक पुग्न नपाउँदैतिर फेरि पानी पऱ्यो कि साथीहरू। आमामामा, पानीले हामीलाई भिजाइ छाड्यो। हामी पानी तर पानीले हामी भिज्दै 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 आएका छौँ हामी गगनगढसम्म। अनि हामी गगनगढमा आइपुग्दा त यति पानीले भिज्यौँ कि हामी त एकदमै भिजिसकेका थियौँ कि। अनि हामी एकछिन ओठमा बस्नुपर्छ भनेर हामी एउटा घरभित्र छिर्यौँ कि साथीहरू। हामी गगनगढमा बस्दा बस्दै फेरि साथीको घर सम्झेर हामी साथीको घर पुगेको क्या हामी चिया पिउनको लागि, जाडोले आत्तिएर।
त्यति बेला त म अलिक बच्चा थिएँ, के अरे बच्चा थिएन नि त मेरो।
ल खुसी लाग्यो है।
अब राइजिङ डेमा भेट हुने होला नि अब।
सिनियर।
सबैजनालाई बाई।